सरकारले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले नियुक्त गरेका 6 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ। भारत, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क, दक्षिण कोरिया र दक्षिण अफ्रिकाका लागि खटाइएका राजदूतहरूलाई फिर्ता बोलाइएको हो। भारतका लागि शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, डेनमार्कका लागि सुम्निमा तुलाधर, श्रीलङ्काका लागि पूर्णबहादुर नेपाली, दक्षिण कोरियाका लागि शिवमाया तुम्बाहाम्फे तथा दक्षिण अफ्रिकाका लागि कपिल मान श्रेष्ठ राजदूत रहेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलका अनुसार आइतबारको मन्त्री परिषद बैठकको निर्णय अनुसार ती राजदूतहरूलाई एक महिनाभित्र फर्किन सोमबार पत्राचार गरिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 34 कूटनीतिक नियोग मध्ये 17 स्थानमा राजनीतिक कोटाबाट राजदूत नियुक्त गरेको थियो। तीमध्ये 11 देशका राजदूतहरूलाई यसअघि नै अन्तरिम चुनावी सरकारको नेतृत्वमा सुशीला कार्कीको कार्यकालमा फिर्ता बोलाइएको थियो भने बाँकी 6 जनालाई वर्तमान सरकारले फिर्ता बोलाएको हो। यसअघि फिर्ता बोलाइएका राजदूतहरूले परराष्ट्र मन्त्रालयमा हाजिर भई स्वदेश फर्किने गरेका छन्।